प्रहरी र पत्रकारहरूको चाहिँ त्यहाँ झुन्ड निकै बाक्लै उपस्थिति रहेछ कि। अब त्यो भए त बाइक त अटोमेटिक स्लो हुने भइहाल्यो। अब त्यही बिचमा चाहिँ कस्तो भइदियो भनेदेखि केही पत्रकार साथीहरूले चिन्नु भएको छ मलाई, त्यही स्लो भएकै अवस्थामा ल केही बोलिदिनु पऱ्यो, म त त्यहाँ स्पष्ट भनेको छु त के बोल्ने कति बोल्ने भन्ने हिसाबले चाहिँ कुराकानी हुँदा हुँदै अब प्रहरीहरू आउनुभयो, समातेर लिएर जानुभयो।
माइतीघरमा रमिता छ भनेर हेर्न जानुभएको त होइन?
त्यो मलाई सरकारै हेरिदियो।
दर्शकवृन्दहरू नमस्कार। हिजो भारतीय विस्तारवादको विरुद्धमा मण्डलामा प्रदर्शनको क्रममा जाँदा जाँदै बाइकबाटै समातिनुभएका डिल्लीराम खनालजी यति बेला हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ हामी। कसरी उहाँको पक्राउ भयो र पक्राउ पश्चात उहाँ कसरी रिहा हुनुभयो भन्ने कुराबारेमा पनि हामी थोरै चर्चा गर्नेछौँ। दिल्ली सर, स्वागत छ यहाँलाई PNP खबर.कममा।
हजुर धन्यवाद।
अचम्मै भयो नि सर, यो हिजो
हिजो अप्रत्याशित घटना भनौँ न।
समातिन्छु भन्ने त तपाईँलाई थाहा थिएन होला।
ए होइन, यस्तो भयो के भनेदेखि हामीले त्यहाँ मैतीदेवी मन्दिर छ नि जुन, त्यहाँ मैतीदेवी युनाइटेड क्लब र अनि हाम्रो चाहिँ अनिलराज भण्डारीहरूको समूह त्यहाँ घटेकुलोमा चाहिँ हामीले चाहिँ त्यो निःशुल्क भोजनको चाहिँ नि प्रावधान त्यहाँ मिलाएको छौँ कि बन्दोबस्ती।
हजुर।
अब बिहान चाहिँ नि तरकारीहरू चाहिँ नि लिएर गए भाइहरू, दिउँसो अब त्यसलाई प्याकिङको लागि अब के गर्ने कसो गर्ने भन्ने सवालमा चाहिँ हामी त्यहाँ जाँदै थियौँ। जाँदा जाँदै कस्तो भइदियो भनेदेखि भाइले ड्राइभ गरे, अब म पछाडि थिएँ। त्यो माइतीघर त वान वे छ नि त, एक राउन्ड लाएर आउँदाखेरि त्यहाँ प्रहरी र पत्रकारहरूको चाहिँ त्यहाँ झुन्ड निकै बाक्लै उपस्थिति रहेछ कि। अब त्यो भए त बाइक त अटोमेटिक स्लो हुने भइहाल्यो। अब त्यही बिचमा चाहिँ कस्तो भइदियो भनेदेखि केही पत्रकार साथीहरूले चिन्नु भएको छ मलाई, त्यही स्लो भएकै अवस्थामा ल केही बोलिदिनु पऱ्यो, म त त्यहाँ स्पष्ट भनेको छु त के बोल्ने कति बोल्ने भन्ने हिसाबले चाहिँ कुराकानी हुँदा हुँदै अब प्रहरीहरू आउनुभयो, समातेर लिएर जानुभयो।
माइतीघरमा रमिता छ भनेर हेर्न जानुभएको त होइन
त्यो मलाई सरकारै हेरिदियो।
कि यसो होइन रमाइलो छ एकचोटि हेरेर आउँ भन्नुभयो?
होइन होइन, कहाँ मान्छे चाहिँ भोगै छन् होइन, हामी त त्यसको लागि गइरहेको हो नि त। त्यो ठिक छ, यो चाहिँ जुन अतिक्रमण छ त्यसको विरुद्धमा चाहिँ जनता आक्रोशित भएर चाहिँ सडकमा आउनुभयो, सबैप्रति मेरो चाहिँ उच्च सम्मान छ। तर हिजो चाहिँ म त्यो ठाउँमा चाहिँ त्यो प्रदर्शनको लागि म गएको चाहिँ होइन, प्रष्ट भन्नुपर्छ, ढाँट्नु हुँदैन।
अब सामाजिक सञ्जालमा त ट्रोलै बनायो त हजुरको बारेमा। हिजो र आजको बिचमा हजुरको चर्चा त एकदमै चुलिएको छ नि,
त्यो भएर छ
धेरै आम जनताहरूले चिन्नु थाल्नुभयो अहिले त।
हजुर, त्यो त्यस्तो अवस्था सृजना भएर छ हिजोको घटनाले।
अनि भारतीय विस्तारवादको विरुद्धमा चाहिँ किन बोल्नु भएन त तपाईँ?
म बोलिरहेको छु,
खोइ देखिएन।
मैले बारम्बार के भन्ने गरेको छु भने, जस्तो तपाईँलाई म उदाहरण दिन्छु एउटा, यो आम दर्शकले पनि बुझ्नुपर्छ। जस्तो तपाईँको चाहिँ कुनै पनि यो हुन्छ नि मानव तस्कर गर्ने एउटा सञ्जाल छ नि जुन विश्वमै, त्यो मध्येको एउटा कुनै पनि सदस्य दलालले भनौँ न एउटा हाम्रो नेपाली छोरीचेली लगेर विदेशको कुनै पनि कोठीमा बिक्री गर्यो, ठिक छ। बिक्री गरिसके पछाडि तपाईँको कालान्तरमा कुनै उपाय लाएर ती चेली स्वदेश फर्किन सफल भइन् भने त्यो अवस्थामा मानव बेचबिखनको चाहिँ मुद्दा चाहिँ कसलाई लाग्छ त ल भन्नुहोस् त मलाई? त्यो दलाललाई लाग्यो नि त,
जसले बेच्यो उसले।
त्यो कोठी सञ्चालकलाई त, विदेशी कोठीका चाहिँ सञ्चालकहरूलाई त लागेन नि त। भनेपछि अब अहिले हामीले चाहिँ नि कसको चाहिँ नि भारतीय विस्तारवाद मुर्दाबाद भनेर हुनेवाला केही छैन। आम नेपाली जनताले यो जुन सरकारमा बस्ने दलालहरू छन् नि, यी दलालहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हो नि त।
हजुर।
खास जनस्तरबाट चाहिँ यी दलाललाई कारवाही गर्नुपर्ने हो, कुरा बुझ्नु भएन? किन अपराधी त यिनीहरू हुन् नि त। यिनीहरूको कुकर्मको कारणले गर्दाखेरि आज तपाईँ हामीले दुःख पायौँ, मातृभूमिले दुःख पायो नि त, कुरा बुझ्नु भएन?
तर सीमा मेच्ने भारत अनिखेरि नेपाल सरकारलाई गाली गरेर हुन्छ सर?
यसै नै हाम्रा पनि संयन्त्र छन्, कुरा बुझ्नु भएन? कार्यकारी प्रधानमन्त्री, तपाईँको चाहिँ रक्षा मन्त्रालय छ, गृह मन्त्रालय छ, परराष्ट्र मन्त्रालय छ, कूटनीतिमा जिरो भएको कूटनीति त सिधै हाले यिनीहरूले होइन। अब परराष्ट्रको त अब के कुरा गराइ भयो, पङ्गु भयो कि हाम्रो हरेक चाहिँ संयन्त्रहरूलाई पङ्गु बनाइयो र तपाईँको स्वयं सेनालाई पङ्गु बनाइयो। अनि कहाँबाट चाहिँ त्यो सीमा सुरक्षा गर्छन् यी दलालले? ल भन्नुहोस् न मलाई। प्रधानमन्त्रीलाई नै अब यो जुन लिपुलेको चाहिँ उहाँलाई नक्सा थाहा छैन भन्नुहुन्छ, मैले त पढिनँ भन्नुहुन्छ। पढ्ने बेला बुर्जुवा शिक्षा भन्दै चाहिँ झापातिर कता चाहिँ मान्छेका गर्दन छिनाउँदै हिँड्नेले हामीलाई उपदेश दिने अहिले? आफ्नो राष्ट्रको इतिहास के हो थाहा छैन, भूगोल के हो थाहा छैन, के पनि थाहा छैन। अनि यस्ता मान्छेहरू मुलुकको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएपछि हुने त यस्तै हो नि त, होइन र?
तर केपी शर्मा ओलीलाई मात्रै दोस्याउन मिल्छ त? योभन्दा अगाडि पनि त तपाईँको 11 जना प्रधानमन्त्री भए। अझ यो बाटो त 1999देखि सुरुवात भएको छ यो बाटो विभिन्न कालखण्डमा।
यी सबै एउटै ड्याङका मुला हुन् यी, होइन यो एउटै तपाईँको चाहिँ नि सिजनमा फलेका फलहरू हुन् कि, कुरा बुझ्नु भएन?
कसरी भन्न मिल्छ त्यस्तो? प्रधानमन्त्री ओलीले त एक इन्च पनि जमिन छोड्दिनँ, म भारतीयले मिचेको भूमि फिर्ता ल्याउँछु भन्नुभएको छ।
ओलीले त होइन एक इन्च पो छोड्नुहुन्न त उहाँले। भक्तपुर जतिका जिल्ला त तिन तिनवटा त नि गइसक्यो त हौ,
अब त्यसो भए आज विपक्षी दलका नेताहरू पनि चुपचाप छन्, मौन छन्।
एउटै हुन् मैले भनिरहेको छु।
पहिला प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि मौन छन्। हेर्नु त कति अभियन्ताहरू पनि मौन छन्।
होइन, अभियन्ताहरूको विषयमा त अहिले कुरा नगरौँ होइन। अभियन्ता पनि मैले चाहिँ थरी थरीका देखाएको छु, मौसमी छन्, कोही कोही बेमौसमी चाहिँ अभियन्ताहरू छन्। सबैलाई साथीभाइ हो, ल हामी एकै ठाउँमा आउन, सबैलाई पद चाहिएको छ अहिले नै।
पदभन्दा नि पैसा पो ठुलो देखियो।
अनि पैसा पनि होला सायद, सबैलाई त मैले त्यसरी भन्न मिल्दैन, तर कोही कोही द्रव्यका पछि पनि लागेका छन्।
पैसा बिना त अभियानै चल्दैन नि,
होइन, अभियान त तपाईँको चाहिँ चल्छ नि त,
कहाँ चल्छ? पैसा बिना त अभियान चल्ने नै देखिँदैन।
होइन, पैसा द्रव्य चाहिन्छ मैले भने, बिना खर्च त हुँदैन। तर
द्रव्य बिनाका अभियानहरू त सुसुस्त भएर हिँडिरहेछन्।
होइन, यस्तो हुन्छ नि त, तपाईँको चाहिँ नि द्रव्य कोबाट लिने भन्ने कुरा हो कि हामीले चाहिँ यहीँ चाहिँ नि स्थानीय चाहिँ नि स्तरबाट चाहिँ नि हामीले चाहिँ नि त्यसलाई चाहिँ नि कलेक्ट गरेर चाहिँ नि आन्दोलनमा चाहिँ नि प्रयोग गऱ्यौँ भने त्यो सही हुन्छ। तर तपाईँको चाहिँ नि विदेशी चाहिँ नि जो जो छन् निकायहरू, त्यहाँबाट चाहिँ लिएको पैसाले त भोलि चाहिँ यो व्यवस्था परिवर्तन भयो भने पनि तिनै त्यहाँ ठाउँमा पुग्छन् नि, योभन्दा कन्ता बिजोग हुन्छ नि त।
भनेपछि ओलीले लिएको स्ट्यान्ड ठिक छैन।
स्ट्यान्डै भए पनि ठिक न बेठिक नै।
आज त सशस्त्र प्रहरीलाई त पठाइसक्नुभयो सीमामा,
त्यो कहाँ कता हेलिकप्टरको त खर्च मात्रै हो, त्यो नाटक हो कि यो? किन के
केही हुनेवाला छैन। किन भन्नुहोस्?
यदि हुने हो भने तपाईँलाई म प्रश्न भनिदिन्छु है, हाम्रो 45-50 हजारको चाहिँ सङ्ख्यामा सशस्त्र प्रहरी बल छ, 1 लाखको हाराहारीमा नेपाली सेना छ। नेपाली सेनालाई प्रश्न गर्यो, सरकारले आदेश दियो भने हामी गइहाल्छौँ भन्छन्। शस्त्रको अवस्था त्यही छ होइन। अनि तपाईँको चाहिँ गोविन्द गौतम मारिन्छन् तपाईँको कञ्चनपुरमा, विदेशी चाहिँ सेना हाम्रो चाहिँ भूमिमा छिरेर, मोरङमा वासुदेव शाहलाई चाहिँ गोली हानेर चाहिँ उडाउँछन् विदेशी सेनाले। न शस्त्र चाहिँ त्यहाँ प्रभावकारी देखियो न त सेना नै पङ्गु बनायो नि त यो चाहिँ व्यवस्थाले त हाम्रा चाहिँ सरकारी संयन्त्रहरूलाई। अन्त हेलिकप्टरको त्यो किन खर्च गर्नु भने
भनेपछि सेनालाई परिचालन गर्नु पर्थ्यो।
त त्यसरी सेना परिचालन पनि नगर्ने भनेदेखि त किन राखिराख्नु पर्यो त?
सेना परिचालन गरेपछि त द्वन्द्वमा जाँदैन मुलुक, फस्दैन
उनीहरू चाहेका चाहिँ त्यो छन्। फेरि भारतले भन्दिनँ म, अहिले त तपाईँको चाहिँ नेपालको चाहिँ राजनीति जुन छ नि, यो दलालहरू जुन छन्,
भारतले। एकतर्फी मिचा गरेपछि त भारतले पनि द्वन्द्वै चाहेको हो कि भन्ने कुरा पो देखियो त।
भारतले किन द्वन्द्व चाहन्छ नेपालसँग?
अब यो तपाईँको कूटनीतिक तौरबाट हामी वार्ता गर्छौँ भनेर आजभन्दा 2-3 महिना अगाडि भनेको थियो।
यो त उही फेरि नेपालीहरूको बानी कस्तो हुन्छ भने 9 दिनमा 9 ल 20 दिनमा बिर्स्यो। त्यति बेला के के भनेको थिए होइन, सबै बिर्सिहाल्यो त, जनताले नै बिर्से। जस्तो तपाईँलाई म भनिदिन्छु, जनताप्रति यिनीहरूलाई अलिकति पनि दया माया छ भने यी अपराधीहरूलाई सुन्नुहोस् है, अहिले तपाईँको चाहिँ नि यो लकडाउनको अवधिदेखि अहिलेसम्म तरकारी मात्र, हरियो सागसब्जी है तरकारी भारतबाट करिब चाहिँ हामीले चाहिँ 5 अर्बको हाराहारीमा आयात गरिसकेका छौँ। अनि हाम्रा किसानका बारीका चाहिँ नि जुन छन् काउलीहरू छन्, बन्दाहरू छन्, जे जे छन् नि हरियो सागपातहरू 5 रुपियाँ केजीमा किन्दै आऊ न भन्दाखेरि छैन, बिचौलिया तरकारीमा हरेक कुरोमा बिचौलिया सिन्डिकेट छ नि त। त्यसले चाहिँ सरकारलाई दिने निश्चित कमिसन दिन्छ। मेडिकलको पनि त्यही हो, औषधि उपकरणहरू जे जे हुन्छन् निश्चित एउटा चाहिँ कमिसन उता बुझाउँछन्, अनि यहाँ तपाईँ हामीलाई लुटिरहन्छन्, चुसिरहन्छन्। अवस्था त्यो छ। अनि इन्डियाले चाहिँ त्यो जुन नाकाबन्दीको जुन समय थियो नि त पहिले 72को मैले कुरा गरेँ, त्यति बेला यिनै होइनन् बोल्ने सुँगा जस्तो ट्याउँ ट्याउँ। अब ल भारतले नाकाबन्दी गरौँ, हामी त चाहिँ तपाईँको चाहिँ भूपरिवेष्टित मुलुक हौँ होइन, अब हामी चाहिँ आत्मनिर्भर बन्ने चाहिँ दिशामा अग्रसर हुन्छौँ भन्ने यी सबै हुन् कि होइनन् त? केमा चाहिँ आत्मनिर्भर रहेछौँ हामी, मलाई बताइदिनुहोस्।
आजकल त फेरि जनता नै आत्मनिर्भर बन्न चाहँदैनन्। तपाईँ लगाएको लुगा टप टु बटम हेर्नुहोस् त, कतिवटा चाइनाको छ, कतिवटा इन्डियाको छ।
अनि त्यो उहिले चाहिँ नि राजाकै पालामा स्थापना गरिएको त हेटौँडा कपडा सञ्चालन गर्दा हुँदैन, नाङ्गै त हिँड्ने कुरो भएन होला नि त, नेपालमा उत्पादन भएन भनेर।
कसले बेच्यो त त्यो कल कारखाना?
त यिनै चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस कम्युनिस्ट भनिनेहरूले त बेच्या हो नि।
नेपाली काङ्ग्रेसले बेच्यो भन्छ नि त।
नेपाली काङ्ग्रेस बेचेको त आर्थिक उदारीकरणका नाममा।
होइन र?
अनि तपाईँहरूले किन बेच्न दिनुभयो त?
हामी के सत्तामा थियौँ र?
होइन, तपाईँहरू जनता त हो नि त, जनताले पनि आवाज उठाउनु पर्छ नि त।
ए बाबा, त्यति बेला सुन्नु न, सत्ता यो प्रजातन्त्र त जुन भनियो नि त, सत्ता पक्ष र प्रतिपक्ष जुन हुन्छ, प्रतिपक्षले पनि त अहम भूमिका खेलेन। हामीले त के गर्यौँ भन्दाखेरि भोट एक एकवटालाई हाल्यौँ नि त, होइन?
गलत मान्छेलाई हाल्नुभयो,
सही त कोही पनि रहेनछन्। त्यही भएर त विगत केही समयदेखि म चाहिँ यो चुनाव यो नौटङ्की बन्द गर, बहिष्कारवादी,
यो चुनावै बहिष्कार गर्ने पक्षमा हुनुहुन्छ,
भोटै हालिनँ गत निर्वाचनमा।
त्योभन्दा अगाडि नै हाल्नु भएन।
हालियो कहिलेकाहीँ, कहिलेकाहीँ हालियो, कहिलेकाहीँ हालिएन।
अब के लाग्छ, केपी ओलीले यो सीमाको समस्या समाधान गर्न सक्ला नि त?
कसले?
केपी ओलीले,
केपी ओली भने?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
ए उहाँले के कुन सीमाको? आफू बसे बालौटारको चाहिँ जुन छ नि वरिपरिको जग्गा, त्यो त चाहिँ तपाईँको चाहिँ समाधान गर्न सक्नु भएको छैन। अब तपाईँ चाहिँ महाकालीको सिङ्गो चाहिँ सीमाको कुरा गर्नुहुन्छ,
बालुवाटारको त तपाईँको भेटाइसक्यो त मान्छे,
भेटाएर के भयो? माधव कुमार नेपाल पनि त्यो प्रकरणमा मुसिएका छन्, सक्नु पर्यो नि कारवाही गर्न।
अख्तियारमा मुद्दा छ,
ल त हेरौँ त, एकजना के सुमन कोइराला को अरे एकजना त्यो कमेडी च्याम्पियन, त्यहाँ मैले हेरेको थिएँ कि दले दाईको चाहिँ भूमिकामा चाहिँ नि, ल यतिर पनि प्रधानमन्त्रीज्यू ल बैना मारौँ न, ल हामीलाई त बाहिरका दलाल चाहिए, हायर गर्नु छैन, हाम्रो चाहिँ नि काम त विष्णु भाइले नै गर्छन् भन्दा त्यो रमाइलो सुन्नु भएको थियो होला नि।
गर्छु त भनेछ नि। दले दाइ।
के कुरा गर्नु यिनीहरूको?
भनेपछि आज प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यो सिमाना विवाद सुल्झिनेवाला छैन।
न झन् बल्झिन्छ
अब यो दुई तिहाईको सरकारले त नसकेको, योभन्दा अगाडिको सरकारले त बोल्न समेत पनि सकेन। अझ ती सरकारमा बस्ने अहिले विपक्षमा हुँदा अथवा अहिले कुनै पदमा नभएकाहरू पनि बोल्न सक्दैन भनेपछि कसले गर्छ त?
होइन, बोल्यौँ अलिकति केही देउवाले बोल्न थाल्यो भने एक त भाषै बुझिँदैन जस्तो छ होइन, दोस्रो कुरो टेढेमेढे गरिस् भने तँलाई पनि चाहिँ म थानको लाइन्छु, अख्तियार त्यहाँ अख्तियारमा आफ्नै चाहिँ राखेको छ नि त मान्छे त होइन, फाइल पल्टाइदिउँला नि भन्न थालेपछि देउवा किन बरु बोल्नुभन्दा नबोल्नु नै बेस भन्ने हिसाबले चाहिँ चुपचाप छन्, तैँ चुप मै चुप,
भनेपछि अख्तियारको धम्की देखाएर देउवालाई चुप लगाइयो,
त्यो पनि हुनसक्छ। यिनीहरू त जे पनि गर्छन् नि त,
कस्तो जे पनि भन्नाले।
जे पनि गर्छन् कि मन लाग्दै कि लगाम बिनाको घोडाले के गर्छ? तपाईँको पशुपतिमा कहिले साँडे डुकिरहेको देख्नुहुन्न, कसले कन्ट्रोल गर्ने?
भनेपछि अहिलेका नेपाली जनता र तपाईँ नेताहरू उस्तै हुन्।
होइन, जनतालाई दोष नदिउँ। तपाईँको चाहिँ उहिले तपाईँको चाहिँ के छ भने यो जुन 7 सालको प्रसङ्ग आउँछ नि प्रजातन्त्रको चाहिँ सेरोफेरो, राष्ट्रपिता त्रिभुवनलाई म सम्झिन्छु। त्यति बेला जब चाहिँ नि यता नेपाल चाहिँ नि आगमन भयो 2007 साल फागुन 4 गते, त्यस पछाडि त्यहाँ चाहिँ धेरै कुराहरू भएको छन् कि अब के गर्ने कसो गर्ने मन्त्रीमण्डल कसरी बनाउने के यावत कुराहरू त हुन्छन् नि त। त्यो अवस्थामा चाहिँ राष्ट्रपिताको एउटा भनाइ म सम्झिन्छु कि त्यो दयाराम भक्त माथेमा तपाईँले चाहिँ नि स्मरण गर्नुहोला नाम, राजा त्रिभुवनका सहयोगी पनि हुनुहुने होइन। हेर दयाराम, नेपाली जनता साह्रै सोझा सिधा छन्, अहिले पो हाम्रो पक्षमा छन् त, भोलि त अर्काले भड्काइदिन सक्छ, अनि त्यति बेलाको परिस्थिति सम्हाल्न सकिँदैन। अहिले अब सबैले चाहिँ राणाहरूलाई सबै पोस्टबाट चाहिँ हटाउनुपर्छ भनेर यिनै काङ्ग्रेसहरू चाहिँ अन्य अन्य दलका नेताहरू भन्छन्। धेरै लामो समयदेखि चाहिँ मुलुक चलाएका छन्, यिनीहरूसँग चाहिँ परराष्ट्रको चाहिँ ज्ञान यिनीहरूसँगै छ, प्रशासन कसरी चलाउने आदि सम्पूर्ण चाहिँ हामीलाई के थाहा छ, उनीहरूलाई थाहा छ नि। त्यसो भए उनीहरूले हटाउने कुरो गर्नु हुँदैन, सब मिलेर जानुपर्छ भन्ने चाहिँ राष्ट्रपिता त्रिभुवनको चाहिँ भनाइ थियो कि। अब यहाँ त अब कस्तो भयो, मिलेर त जाँदैन, निषेधको चाहिँ राजनीति चलेन त, अनि निषेधको राजनीतिले कहाँ पुर्याउँछ मुलुक भन्नुहोस् त?
कसरी निषेधको राजनीति भयो भन्न चाहनुहुन्छ?
जुन वंशले मुलुक चाहिँ निर्माण गर्यो त्यही वंशका उत्तराधिकारलाई चाहिँ वनवास लखेटेपछि
लखेटे कहाँ छ र? यहीँ बस्नु भएको छ नि, निर्मल निवासमा बस्नु भएको छ।
निर्मल निवास त तपाईँको चाहिँ नारायणी जुन राजदरबार छ त्यो त नेपालका चाहिँ राजाहरूले चाहिँ प्रयोग गर्ने चाहिँ दरबार हो नि त त्यो, होइन?
केपी शर्मा ओलीले त लखटे होइन नि त,
ए बाबा, दस्तखत 12 बुँदेमा दस्तखत हान्ने त केपी शर्मा ओली पनि हुन् नि त। 12 बुँदेमा दस्तखत गर्ने अपराधीहरू जो जो हुन् नि, यो कसैले म यहाँ चाहिँ पानीमाथिको उभानो हुँ भनेर चाहिँ फुइन लाए हुन्छ हाम्रो अगाडि। म त्यही भएर म बारम्बार भन्छु, हिजो चाहिँ तपाईँको चाहिँ नेविसङ्घका चाहिँ भाइहरू चाहिँ मैले देखेँ त्यहाँ प्रदर्शनमा, यो प्रकरणमा यो लिपुलेको यो जुन प्रसङ्ग छ नि यो, त्यहाँ तपाईँको चाहिँ नि नेविसङ्घको जुन प्रदर्शन देखेँ मैले र अखिलका भाइहरूको पनि प्रदर्शन देखेँ।
कहाँ
तपाईँको लाइन याद गर्नु पनि माथि घरतिर गरेका छन्
छैनन् कहाँ? स्वतः स्फूर्त रूपमा युवाहरू आइरहेछन् नि, त्यसरी कहाँ?
होइन? युवाहरू पनि आउनु भएको छ, तर तपाईँको चाहिँ होइन ठिक छ, होइन मैले अघि नै पनि भने जो जो आउनु भएको छ सबैप्रति मेरो उच्च सम्मान छ कि, तर तपाईँको चाहिँ सङ्गठनकै हिसाबले पनि त नेप्ली सङ्घ चाहिँ अखिलहरू त देखियो नि त सडकमा भने कि देखिया छन्,
यहाँ त अभियन्ताहरू आउनुभएको छ, अझ युवाहरू भन्दा धेरै जस्तो अभियन्ताहरू आउनुभएको छ। देखिएकै छैनन् नि। सुरुको एक दिन देखिए, त्यस पछाडि त छैन चुपचाप।
एक दिन भए पनि त देखिए, दिन होइन छिन भए पनि त देखिए।
त्यति पनि नबोले त फेरि नैतिकता हराउला भनेर होला नि।
त्यसो भए हुनाले होइन मैले के भन्न चाहन्छु भने, के आग्रह गर्न चाहेँ भने हरेक चाहिँ अब युवाले के बुझ्नु पर्यो भने जुनसुकै दलका चाहिँ जुन छ नि सङ्गठन, नेप्ली सङ्घ भयो, तरुण दल भयो, अखिल भयो, तपाईँको युवा सङ्घ भयो होइन, यो यावत सबैलाई मैले के आग्रह गर्न चाहन्छु भने तपाईँहरूका चाहिँ जुन जुन चाहिँ नेता भनाउँदाहरू छन् यी विदेशीका पोल्टामा छन्, यी विशुद्ध दलाल नै हुन्। त्यसो भए हुनाले यिनीहरूबाट चाहिँ तपाईँहरूको पनि राजनीतिक क्यारियर चाहिँ मैले चाहिँ सुरक्षित देख्दिनँ। कति बेला देश भड्खालामा हाल्छन् अनि तपाईँहरू के गर्नुहुन्छ? त्यसो भए हुनाले पहिले राष्ट्र छ तपाईँ हामी सबै छौँ, सबैको अस्तित्व हुन्छ र हामी यस्तो चाहिँ राष्ट्रियताको सवालमा हामी काङ्ग्रेस नबनौँ, कम्युनिस्ट नबनौँ, हामी पहिले नेपाली जनता चाहिँ बन्न सिकौँ के हामी यो विषयमा। त्यही भएर त भनिन्छ नि तपाईँको, म भन्दैछु हामी सबै चाहिँ नि यो चाहिँ नि पहिले छोडिदिउँ न, बिर्स्यौँ हामी, म काङ्ग्रेस म बिर्स्यौँ, हामी पहिले नेपाली हौँ भन्ने चाहिँ सोचौँ र हामी एकै ठाउँमा आएर मिलौँ र अपराधी तन्त्रका विरुद्ध हामीले सडक सङ्घर्ष त गर्नै पर्छ।
त्यसो भए आज युवाहरू
अब अहिले तपाईँलाई म भनिदिन्छु,
होइन भनेपछि युवाहरू माइतीघर मण्डलामा उफ्रेर सिमाना फिर्ता आउनेवाला छैन।
यहाँ त्यस्तो कहीँ हुन्छ र? जस्तो होइन तपाईँको चाहिँ नि बेलायतसँग एग्रिमेन्ट थियो नि हङकङको, चिन र हङकङको विषयमा बेलायत जुन एउटा एग्रिमेन्ट थियो, अनि के बेजिङमा चाहिँ नि त्यहाँ विद्यार्थीहरू युवाहरू उफ्रिएर चाहिँ के त्यो हङकङ फिर्ता आयो त?
युवाहरू त तातेका छन् त।
होइन नि त, एग्रिमेन्ट पुरा भएपछि आयो। तपाईँलाई मैले एउटा उदाहरण दिएँ। र अर्को कुरो के हुन्छ भन्दाखेरि नेपाल चाहिँ नि सानो छ, अनि भारतसँग पनि लड्न सक्दैन, चिनसँग पनि लड्न सक्दैन, त्यसो भए उनीहरूले सेनाको चाहिँ सङ्ख्या घटाउँ भन्ने कुरो पनि आएको छ। एउटा म भनिदिन्छु तपाईँलाई, इजरायल भन्ने देशको नाम त तपाईँले राम्रोसँगले सुन्नुभएको छ नि त, सानो छ देश, तर सारा चाहिँ तपाईँका चाहिँ अरबका राष्ट्रहरू जो छन् सबै खोलो पहिरो चाहिँ लागेर चाहिँ इजरायलका विरुद्ध लड्दाखेरि पनि इजरायल हारेन नि त। कुरो सानो र ठुलोको कुरो होइन कि, यहाँ स्वाभिमानको कुरा हो होइन र? त्यही भए हुनाले मैले तपाईँले अघि मलाई रोक्नुभयो, मैले के भन्छु भने राष्ट्रियताको सवालमा हामी को को हौँ ती गौण कुरा गर्नु पहिले हामी नेपाली हौँ कि, हामी मिल्यौँ यस्तो कुरोमा। त्यही भएर त भनिन्छ नि मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। मौरी किरा त उसको चाहिँ समूहमा मिल्छ भने हामी त चाहिँ मानिस पो हौँ, हामी मिल्न नसक्ने।
त्यो प्रवृत्ति नै देखिन नि। अब तपाईँहरू जस्ता अभियन्ताहरू त मिल्न सक्नुहुन्न, एक आपसमा मिलेर एउटै अभियान लिएर हिँड्न सक्नुहुन्न, एउटै एजेन्डा बोकेर हिँड्न सक्नुहुन्न भने अब नेपाली जनताहरू त झन् कसरी मिल्लान् भन्नुहोस् त।
अब यही त समस्या छ त। अभियन्तालाई पनि अब कस्तो भइदियो भने तपाईँको चाहिँ समस्या कसैलाई चाहिँ गणतन्त्र नि ठिक। हिजो चाहिँ त्यहाँ देखाएको थिएँ मैले, त्यहाँ यो नेप्ली सङ्घका भाइहरू पनि अखिलका भाइहरू पनि त्यहाँ पक्राउ परेका छन् कि, अनि मैले त्यहाँ भनेको थिएँ, ए बाबा तिमीहरूले नै खोजेको चाहिँ व्यवस्थामा तिमीहरू नि सडकमा किन विरुद्धमा आयो भनेर। दाइ अनि राष्ट्रियताको सवालमा त निस्किनुपर्छ नि भने कि भाइहरूले, दुइटै अखिलकाले पनि त नेप्ली सङ्घकाले पनि
अब यति बेला त सवाल व्यवस्थाको होइन नि त, सवाल त तपाईँको सिमानाको हो नि।
होइन। यो व्यवस्थाले नै चाहिँ तपाईँको चाहिँ समस्या खडा गरिदिइसके पछाडि त समस्या के हो त भन्नु न।
भनेपछि आजका नेताले बेचेका हुन् त देश।
नेतै छैनन् मुलुकमा, दलालहरूको ग्याङ छ के, झुन्ड, अपराधीहरूको झुन्ड छ। कहाँ छन् नेता यहाँ? मलाई देखाउनुहोस् त, नेताको परिभाषा खोज्नुहोस् न बृहत नेपाली शब्दकोशमा, अनि त्यो अनुसारको चाहिँ यिनीहरूले चाहिँ के प्रमाणित गरेर देखाउन सक्छन् आफूले आफूलाई।
त्यसो भए हिजो राजा महेन्द्रले त्यत्रो धेरै बाटो बनाउनु भयो, घाटो बनाउनु भयो, देशको समग्र विकास गर्नुभयो, अनि लिम्पियाधुरा चाहिँ नेपालको नक्सामा किन राख्नु भएन त, किन समेट्नु भएन?
त्यो चाहिँ कोही कोही तान्त्रिकहरू हुन्छन् अरे कि त्यो प्रेतात्मा जगाउने। त्यो मैले पढाएको थिएँ नेपाली काङ्ग्रेसका चाहिँ पूर्व महामन्त्री श्रीभद्र शर्माको चाहिँ आफैतिर फर्केर हेर्दा भन्ने एउटा पुस्तक पढाएको थिएँ कि जादु त्यो तान्त्रिकले कुनै कुनै त्यो हुँदा रहेछन् तान्त्रिक, त्यो मान्छे चाहिँ मर्या हुन्छ होइन, सुन्नु न, ए एकछिन एकछिन, अनि मान्छे मर्या हुन्छ, अनि को कसरी किन मर्यो भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ तान्त्रिकले चाहिँ उसको आत्मा बोलाएर होइन सोध्दो रहेछ, अनि पर्र म यसरी मरेँ उसरी मरेँ यहाँ त्यहाँ भन्ने सबै ओकल्दो रहेछ।
जादु चलाउनु, जादु चलाउनु। ब्रिटिसले बनाएर दिएको नक्सामा लिम्पियाधुरा स्पष्ट रूपमा छ, हेर्नुहोस्।
यो सत्य हो या चाहिँ गलत हो त्यो लेख्नेलाई नै जिम्मा दिउँ होइन।
होइन, त्यो त अझै पनि हाम्रो प्रचलनै छ नि।
हो त्यस्तै गरी चाहिँ त्यहाँ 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 सेना चाहिँ नि कसरी चाहिँ राख्यो किन राख्यो भने त्यसरी एउटा तान्त्रिक खोजौँ र बिपीको आत्मालाई बोलाउँ।
ए दलाल तैँले कहाँ कहाँ राखेको थिइस् भन भनेर चाहिँ सोधाउनु ओकालिहाल्छन् नि।
मैले भन्न खोजेको लिम्पियाधुरा नेपालको नक्सा कसरी हट्यो भन्न खोजेँ के?
अनि चाहिँ नि सुन्नु न, गल्ती 7 सालदेखि हेर्नु न 17 सालसम्म सारा चाहिँ नि यिनीहरू दलहरू नै होइनन् भने पटक पटक चाहिँ सत्तामा बसेका मुलुक यिनीहरूले चलाउने, म भन्दैछु त यिनीहरू चाहिँ बस्ने अनि भारतीय चाहिँ सेनाहरूलाई ल्याएर यिनीहरू यहाँ क्याम्प खडा गराउने।
30 वर्ष त पञ्चायत चलेन।
अनि 18 सालमा चाहिँ राजा महेन्द्रले चाहिँ पञ्चायत टिकाउन चाहिँ त्यो कालापानी लिम्पियाधुरा चाहिँ यो क्षेत्र दिएको भनेर चाहिँ भन्नु मिल्छ?
मैले त्यहाँ गइनँ, मैले भन्न खोजेको लिम्पियाधुरा चाहिँ नेपालको नक्साबाट कसले हटायो भन्न खोजेँ।
त्यो हेरौँ न त, त्यहाँ चाहिँ ब्रिटिसको चाहिँ लाइब्रेरीमा पनि होला नि त, खोज्न सकिँदैन।
ब्रिटिसले दिएको नक्सामा स्पष्ट रूपमा लिम्पियाधुरा छ, त्यो नक्सा हामीले पनि प्राप्त गरेका छौँ।
हजुर हजुर,
त्यस पछाडि त्यो बिचमा कसले हटायो त्यो नक्सा?
त्यो यिनीहरूलाई नि सोध्नुहोस्। 46 साल पछाडिका
46 साल अगाडि तपाईँले पढ्नु भएको, तपाईँले 46 साल अगाडिको नक्सामा लिम्पियाधुरा छ कि छैन ल भन्नुहोस्।
यहाँ मसँग अहिले ऊ चाहिँ छ, सेभ छ यहाँ मोबाइलमा होइन, प्रष्ट छ त मसँग छ मसँग, तपाईँले देखाइदिनु होला।
ओरिजिनल नक्सा देखाउन सक्नुहुन्छ? देखाइदिन त।
यहाँ वाइफाई टिप्दैन,
ल वाइफाई नटिप्नु भयो ठिक छ। तर 46 सालभन्दा अगाडि तपाईँले अब कति सालमा पढ्नुभयो मलाई थाहा छैन, तर तपाईँले पढेको बेलामा तपाईँ नक्सामा लिम्पियाधुरा थियो कि थिएन?
पर्खिनु कोसिस गर्छु है, पर्खिनु कोसिस गर्दैछु। महेन्द्रमाला भन्ने तपाईँले पुस्तक तपाईँलाई याद छ?
त्यसमा छ कि छैन ल भन्नुहोस्।
महेन्द्रमाला भन्ने, महेन्द्रमालाको चाहिँ नि तपाईँको चाहिँ प्रायः प्रायः पुस्तकमा त चाहिँ छ त भने कि पुस्तकमै छ त, विद्यार्थीहरूको हातमा पनि दिएको थियो त।
मैले पढेको हो। खोइ त त्यही महेन्द्रमाला पढ्दा फेरि हामीले
ए त्यसले कसले भन्न छैन भने यो के नि हावा कुरा गर्ने? ल हेर्नुहोस् यहाँ, नचाहिने नचाहिने कुरा गर्ने।
मैले 65 वर्षको वृद्ध समेत सोधेँ, 72 वर्षको वृद्धलाई पनि सोधेँ, कसैले अहिलेसम्म पढ्नु भएको छैन त्यो नक्सा?
पढेन भने के गर्नु मैले? बुर्जुवा शिक्षा भन्दै मैले भने त तपाईँलाई अहिले यो दर्शकको लागि चाहिँ देखाइदिउँ।
होइन, यसो हेर्नु त्यो नक्सा भर्खर बनाएको हो कि पहिला हेरौँ न।
ए होइन होइन, यो प्रश्न छ, तपाईँले दिउँला न अहिले, म अफलाइनमा किन आत्तिनुहुन्छ? मैले गलत भन्दै भन्दिनँ कि, मैले जुन कुरो बोल्छु नि आधार र प्रमाण बिना बोल्दिनँ कि म, नत्र त भोलि
त्यसो भए यो नक्सा 46 साल पछाडि हरायो,
खाएँ पोलेर खाएँ।
46 सालभन्दा अगाडि थियो,
प्रश्न छ नि, कस्तो के भनेर चाहिँ नि यता हावा कुरा गर्ने, हावा कुरा गर्ने किन थिएन?
तपाईँले पढ्दाखेरि थियो।
गोजीमै राखिरहेको छु भन्छु।
त्यसो भए कसले यही राजनीतिक दलहरूले लिम्पियाधुरा नेपालको नक्साबाट हटाए।
होइन, तपाईँलाई बारम्बार मैले के आग्रह गरेँ भने यो व्यवस्था नेपाली जनताले स्वतस्फूर्त रूपमा आन्दोलन गरेर ल्याएको व्यवस्था नै होइन कि। नेपालको चाहिँ नि राजा राजसंस्थालाई कमजोर बनाउनु थियो, राजा राजसंस्थै कमजोर भइसके पछाडि स्वतः राष्ट्र जनता कमजोर हुन्छन्, कमजोर भइसकेपछि हाम्रा दलाललाई ठाउँ ठाउँमा राख्छौँ अनि हाम्रा एजेन्डा के के हो यिनै दलाल मार्फत चाहिँ गराउँछौँ। जस्तो यी कतिसम्मका चाहिँ दलाल हुन्, कतिसम्म यिनीहरूको हैसियतमा एउटा सानो उदाहरण दिउँ तपाईँलाई दृष्टान्त। भर्खरै चाहिँ हाम्रो परराष्ट्र मन्त्री भनाउँदो र भारतीय राजदूतको चाहिँ नि भेटघाट भएर छ होइन, मन्त्री यसरी बसिया छन्, राजदूत यसरी बसिया छन्, त्यो निकै भाइरल भएको छ त्यो तस्बिर पनि। किन यस्तो भयो केही बुझ्नु भएको छ? कुटनीतिक मर्यादा भएन भनेर कसै कसैले लेखेका छन्। राजदूत त धेरै माथि भइगयो नि, भारतीय दूतावासको सामान्य एउटा खरदार स्तरको कर्मचारी र मुलुकको प्रधानमन्त्रीको कुरो गरिरहेको छु मैले। बस्नु पर्यो भने प्रधानमन्त्री भलादमी भएर बस्नु पर्यो, किन ऊ त मालिक हो नि त। खरदार यसरी बसिदिन्छ, के गर्नुहुन्छ तपाईँ? आफ्ना चाहिँ दासका अगाडि कोही चाहिँ यसरी बस्छ? त्यहाँ कुटनीतिक मर्यादा चाहिन्छ? चाहिँदैन नि। त्यसो भए हुनाले तिमीहरू हाम्रा कमारै हौ, उपसचिव स्तरको होला होइन त्यहाँको चाहिँ राजदूत भने होइन, महामहिम राजदूत मन्त्रीको चाहिँ स्तरका एकजना चाहिँ मन्त्री चाहिँ यहाँ द्वारिका होटलमा आउँदाखेरि आफू चाहिँ कुन हैसियतको हुँ भनेर चाहिँ बुझ्न नसक्ने मुलुकका चाहिँ प्रधानमन्त्रीहरू चाहिँ लावा लस्कर गर्दै परेड खेल्दै गए होइनन् त्यहाँ भेट्न, मालिक म पनि म पनि भन्दै गए हो कि होइन? अनि आफ्नो चाहिँ आफू को हुँ, आफ्नो औकात के हो, आफ्नो हैसियत के हो आफै देखाउँदै हिँड्छन् अनि हेप्दैनन्।
त्यो भेटघाट त पूर्व राजासँग पनि भयो भने जोडिन्छ त, द्वारिकावाला।
अनि कुन कुन भेटघाट त्यो चाहिँ के प्रकाशमा कहीँ आएको छ? तपाईँहरूसँग त हुनुपर्ने हो सूचना
अब कति कुरा त रहस्यात्मक हुन्छ नि, अब सबै कहाँ मिडियालाई थाहा दिन्छन् र।
होइन। यस्तो हो, होइन सबै कुरो त थाहा हुन्छ भन्ने कुरो होइन, तर मलाई चाहिँ जानकारीमा आएको छैन।
तर पछिल्लो समयको पटक पटकको दिल्ली भ्रमणलाई त त्यही रूपमा लिन्छन् मान्छेले। अनि
कुन रूपमा लिन्छन् रे? किन व्यक्तिगत भ्रमण हुँदैन?
यही हो, शक्ति केन्द्र रिजाउन
शक्ति केन्द्र रिजाउनु परे भए वनवास लाग्नु पर्थ्यो महाराजले।
वनवास पनि त 14 वर्ष पुग्नु लाग्यो भनेर त्यो त
हुन्छ, यो राजालाई नै हुन्छ कि यस्तो कुरो। जहाँ राजा चाहिँ प्रसन्न छन्, खुसी छन्, अधिकार शक्ति सम्पन्न छन् नि, त्यो देशका जनताहरू जहिले पनि परापूर्व कालदेखिको चाहिँ म तपाईँलाई इतिहास भनिदिन्छु, त्यहाँका चाहिँ जनताहरू पनि औधी खुसी, देशले पनि प्रगति गर्छ, उन्नति हुन्छ, प्रगति हुन्छ के देश र जनताको। अनि राजै वनवास लाग्नुपर्ने भइसकेपछि कति चाहिँ प्रताडित हुनु परेको छ चाहिँ नि, वैदिक कालदेखि अनादिकालदेखि चाहिँ अहिलेसम्म हेरौँ न। सानो उदाहरण तपाईँलाई म अफगानिस्तानको दिन्छु। राजा जाहिर शाहलाई धोका दिइसकेपछि अफगानी जनताले पाए कि? ल भन्नुहोस् त मलाई, पाए कि? त्यही चाहिँ हमिद करजाई होइन पहिलो राष्ट्रपति, त्यहाँ भनेको छ नि त, तपाईँ त्यो जासुसीको जालो पढ्नुहोस् त, सरोजा अधिकारीद्वारा लिखित त्यो पुस्तक के भनेको छ त्यहाँ? रका सामान्य कर्मचारीहरू राष्ट्रपतिको अगाडि जाँदाखेरि छ नि पान पराग खाने, पानै खाने, कता पिचिक्क थुक्ने, खै त मर्यादा। हमिद करजाई पनि कठपुतली हो। अनि कठपुतलीका अगाडि चाहिँ नि तपाईँको चाहिँ नि के गर्ने त? कुटनीति पनि हुँदैन के कुटनीति हुनु? दलालहरूलाई राखिदिएछ कुर्सीमा।
ठिक छ, ठिक छ। अब यो अरूले लेखिदिए पुस्तकको बारेमा कुरा नगरौँ, आफूले लेखेको पुस्तकको बारेमा पछि फेरि कुरा गरौँला। अब भारतको विरुद्धमा तपाईँ प्रदर्शनमा जानुहुन्न त्यसो भए?
भारतका विरुद्धको प्रदर्शनमा होइन भने के,
अब फेरि सरकारकै विरुद्ध प्रदर्शनमा जानुहुन्छ,
व्यवस्थाका विरुद्ध, व्यवस्थाका विरुद्ध।
अडिग हुनुहुन्छ व्यवस्थाको विरुद्धको प्रदर्शनमा?
म त मेरो त दुई जिब्रे कुरै छैन।
बेला बेला हुन्छ भन्ने सुनिन्छ मलाई।
जस्तो एउटा उदाहरण दिनुहोस् न,
ठिक छ, पछि फेरि पनि डिबेट गरौँला। अब यो अहिले जसरी सरकारले चालिरहेको फरेन डिप्लोमेसी छ, यसबाट चाहिँ यो सिमानाको वार्ता।
डिप्लोमेसी त शून्यमा छ नि त हाम्रो, जिरो के
ओके सर, फेरि पनि वार्ता गरौँला। यति बेला समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरू चिन्तित हुनुहुन्छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
होइन। मैले त बारम्बार भन्ने गरेको छु, अब अहिले यो कोरोना जुन महामारी छ, अब त त्यहाँका चाहिँ उद्योग धन्दा कल कारखाना जो जो चाहिँ जे जे छन् ती पनि चौपट्ट हुने भए,
भइसक्यो नि,
भइसकिहालेका चाहिँ छैनन् है, ए सबै त सकेका छैनन्।
कति त भयो नि।
त्यसो भए हुनाले आउने त तपाईँहरू कहाँ हो त भन्दाखेरि दिनभरि चाहिँ नि हामी चाहिँ जङ्गलमा छोडिदिन्छौँ नि गाईबस्तुहरू चराउनको निमित्त, साँझ भएपछि आफै चाहिँ आफ्नो चाहिँ गोठमा चाहिँ आउँछन् हो। आउने भनेको अब संसारबाट चाहिँ नि हाम्रा चाहिँ नि एकदम युवा युवतीहरू जो जो चाहिँ नि होइन श्रम बेच्न चाहिँ तपाईँहरू जानुभएको छ विश्वको जुनसुकै ठाउँमा, तपाईँहरू आउने भनेको यी हो। तपाईँहरू आउनुभन्दा अगाडि हामी यहाँ जे जति छौँ राष्ट्रवादीहरू, हामीले चाहिँ नि सक्यौँ भनेदेखि यो व्यवस्थालाई चाहिँ नि पछारौँला, यदि सकेनौँ भनेदेखि आउने त तपाईँहरू यी हुन्छ, तपाईँहरू त्यति बस्ने अवस्था रहँदैन। र एकपल्ट तपाईँहरू संसार चाहिँ मरुभूमि जस्तो चाहिँ देश बनाउन चाहिँ नि पाखुरा चाहिँ तपाईँहरूले बजार्नुभयो। अब यो राष्ट्र बनाउनका निमित्त तपाईँहरूका चाहिँ नि सिप, योग्यता र क्षमता तपाईँहरूले अब यी प्रदर्शन गर्ने हो, यी लगाउने हो, गर्ने नि त्यही हो।
तात्या बेला घन्ट ठोकिहाल्नुपर्छ।
त्यसमा हुनाले हेर्नु न, तपाईँको चाहिँ नि कतार होइन सानो देश छ नि त मरुभूमि। कतारमा के भएको छ भने एकपल्ट त अमेरिका केमा रिसायो, नाकाबन्दी लगाइदियो नि त। नाकाबन्दी लगाइदिएपछि के भन्यो त्यहाँका राजाले, म राजा हुँ, आत्तिनु पर्दैन, मैले जसरी भए पनि म भोको बसेर भए पनि मैले जनतालाई भोको बस्न दिन्न, त्यो मेरो कर्तव्य, मेरो दायित्व हो, मेरो देशको जनताको चाहिँ सुरक्षाप्रति म जहिले पनि समर्पित हुन्छु। अब के गर्नु त चाहिँ तपाईँको चाहिँ नि कतारले भन्दाखेरि अब उनीहरूलाई त चाहिने दुध चाहियो नि, अब आफैले चाहिँ नि त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि गाई भैँसीहरू, भैँसी त होइन त्यहाँ गाई पालन चाहिँ नि गर्यो। अहिले त उसले त निर्यात गर्न थाल्यो, दुध दही घिउ पनिर चिजहरू जे जे चाहिँ उत्पादन हुन्छ दुधबाट, त्यो उसले त अब निर्यात गर्न थालिसक्यो। भनेपछि आत्मनिर्भर भनेको त्यो हो। त्यसैले त अब यहाँ चाहिँ नि हामीले खाद्यान्नमा हामी आत्मनिर्भर रहिन रहेछौँ कि दैनिक 2 अर्बको चाहिँ तपाईँको खाद्यान्न चाहिँ आयात हुने मुलुकका चाहिँ जनताहरूको हालत के होला ल भन्नुहोस् त, केसम्म गरेका छन् यी अपराधीहरूले? ल हेर्नुहोस्, हामीलाई त दिनानुदिन कङ्गाले भन्नु न,
ठिक छ, त्यो बारेमा पछि पनि कुरा गरौँला।
होइन त्यही म भन्छु, तपाईँको चाहिँ नि आफै विचार गरौँ न त, आर्थिक उदारीकरणका नाममा भएका चाहिँ राष्ट्रका चाहिँ जति पनि चाहिँ उद्योग धन्दा कल कारखाना काला काङ्ग्रेसले बेचेर खाइदिने, अनि निजी क्षेत्रका जति पनि उद्योग धन्दा कल कारखाना छन् तपाईँको चाहिँ मजदुर युनियनका नाममा चाहिँ जिफन्डका नाममा, जिफन्ड त एमालेको भातृ सङ्गठन हो, त्यसले चाहिँ समाप्तै पारिदिने।
दिलीराम सर, यो बारे ठुलो बहस हुन्छ।
अनि तिनै विदेशी शक्तिले के गरिदियो भनेदेखि 2052 सालमा बाँकी भएका चाहिँ जुन महेन्द्रकालीन संरचनाहरू छन् नि पूर्वाधार र विकासका सबै ध्वस्त पार्दै हिँड्ने, अनि हामी अनि यिनै अपराधीहरूलाई भोट हाल्दै अनि आफ्नो खाडल आफै खन्ने। त्यही भएर त
तपाईँले नै आफ्नै खाडल खन्नुभएछ, भोट हाल्नु भएको थियो अरे नि त।
मैले कहिले खने, म भन्दैछु त्यति बेला अलिक बुझेर हिँड्नु छु नि त, मैले बुझेर हिँड्छु। ए होला त अनि भनेको थिएँ नि त बाबा, सुन्यौँ नि त हामीले, हामी त यो गर्छौँ त्यो गर्छौँ दायाँ गर्छौँ बायाँ गर्छौँ, आकाश पाताल जोड्ने कुरा गर्थे। धन्य यिनीहरू चाहिँ नि यो नेपालबाट चाहिँ नि उहाँ तपाईँको के अरे चन्द्रमासम्म पुग्ने केबल कार बनाउँछु चाहिँ भनेको छैन। अब यही व्यवस्था रहेर अर्को चुनावमा त्यो पनि भन्ने बेर लाउँदैनन्। किन भन्दाखेरि 76 सालभित्रै तपाईँको चाहिँ मेची महाकाली रेल कुद्छ भनेर त मैले भने होइन होला नि त। भिडियो हेर्नु छ प्रधानमन्त्रीज्यूको
ठिक छ, म युट्युबमै खोजेर हेरी पनि सकेको छैन।
अवस्था यस्तो छ। त्यसो हुनाले यी गफाडीहरूका पछाडि लागेर मुलुक समृद्ध हुँदैन। कसैले कसैलाई निषेध नगरौँ होइन, सबैजना चाहिँ नि यो राष्ट्रिय राष्ट्रियताको सवालमा चाहिँ नछुट्यौँ कि हामी नफुटौँ भने कि। त्यही भएर त हामीले पूर्वजले के सिकाउनु भएको थियो, माया मोह बराबरी अघि मिली एकसाथ ठुलो भयो, पुरा भोकी उमेर अंश बटुली घर छाडी अन्तै हिँड्यो, हे भाइ भतिजा सपार नतिजा फुट्ने नल्याउ मती, आफ्नै बन्धु मिलेर हेर कमिला गर्छन् सधैँ उन्नति। कुरा बुझ्नु भएन? त्यसो भए उनीहरूले हामी हाम्रो मुलुक र चाहिँ जनतालाई समृद्ध बनाउन चाहिँ हामी एक ठाउँमा आउँ। र तपाईँको चाहिँ अघि मैले मौरीको कुरा गरेँ नि, मौरीको पनि एउटा रानो हुन्छ, रानो नै तपाईँको के भयो त, विघटन भइसके पछाडि त आफै टोकाटोक गरेर मर्ने अवस्था हुन्छ नि त। अहिले हामीलाई त्यही गरियो त, फलानु चाहिँ वर्गको नाममा, तपाईँको चाहिँ विचारको चाहिँ नाममा, भौगोलिकका नाममा, चाहिँ लिङ्गको नाममा, क्षेत्रका नाममा हामीलाई लडाउन टोकाटोक गराउन खोजिरहेछन्। तर पनि पशुपतिनाथको कृपा भएको देश हो, हामी त्यसरी चाहिँ मुठीबाट निस्किन सकेका छैनौँ नि त। त्यसरी त तपाईँको चाहिँ अनेकतामा एकता राज संस्थाको विशेषता त्यसै भनिएको होइन कि त्यो संस्थाले गर्छ जे गर्छ। मुलुक निर्माताका चाहिँ जे भए पनि प्रतिनिधि हुन् नि, सन्तान हुन् नि, वंशज हुन्, उनलाई जतिको माया चाहिँ कसलाई होला यो राष्ट्रिय राष्ट्रियताको सवालमा?
तपाईँलाई छैन र?
मलाई मेरो पनि व्यक्तिगत स्वार्थ होला। फेरि म अरू जस्तो ए म मात्रै, म मात्रै सर्वे सर्व म मात्रै त्यो होइन, ममा पनि केही कमी कमजोरी छन्, हुन्छन्, हरेक मान्छेमा हुन्छ, त्यो स्वीकार्नुपर्छ आफूले पनि। र मैले त मान्छेले कतिपयले भन्छन् त पनि ठाउँमा पुगिस् भने त्यही गर्ने होला नि भन्छन्। मैले त अहिलेसम्म तपाईँको म फलानु पार्टीको नेता, मलाई भोट हाल, मलाई त्यहाँ कुर्सीमा पुर्यायो अनि म यसो गर्छु उसो गर्छु भनेर त भनेको छैन नि त। मैले त के अझ मैले त प्रश्न तपाईँलाई के भनिदिन्छु भने योग्य स्थान विषयमाना सानोले पनि पाउँछ, कृष्णको तटको ढुङ्गा देवता कहलाउँछ। जो जो योग्य छन् योग्यले चाहिँ कुर्सीमा बस्ने हो कि। म त अझ तपाईँलाई प्रश्न भनिदिनु पर्दाखेरि नातिदिनुहोस्, त्यो मान्छे पहिलोपल्ट चाहिँ सञ्चार माध्यममा बाहुनले खाएको देश र बाख्राले खाएको बाली कहिले पनि उँभो लाग्दैन भन्ने मान्छे मै हुँ। म स्वयं बाहुन हुँ, ब्राह्मण चाहिँ होइन। फेरि ब्राह्मण भने चाहिँ ब्रह्माण्डको विषयमा सम्पूर्ण जानकारी राख्न सक्ने व्यक्तिलाई ब्राह्मण भनिन्छ। मैले नेपालमा दुईजना देखाएको छु ब्राह्मण, एकजना काले राई उहाँ बित्नुभयो, योगी नारायणनाथ उहाँ पनि बित्नुभयो, र अहिले अलिकति जीवित भएको चाहिँ ब्राह्मणमा चाहिँ डाक्टर प्राध्यापक डाक्टर जगमान गुरुङ। ल प्रश्न भन्दै मैले तपाईँलाई, ब्राह्मणहरू चाहिँ उहाँहरू हो, म चाहिँ खनाल भएर पनि म ब्राह्मण होइन कि बाहुनसम्म चाहिँ हो।
ल सर, ल यावत विषयमा हामी फेरि पनि कुराकानी गर्नेछौँ। आजको लागि चाहिँ धन्यवाद दिन चाहन्छु।
हस् सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।